जेन्जीको माग भनेको कुनै राजावादी राजा ल्याउने राजा फर्काउने होइन। राजतन्त्र भनेको दासत्व स्वीकार गर्नुपर्ने एउटा संस्था हो, त्यसैले हामीलाई दासत्व स्वीकार छैन, राजा स्वीकार्य छैन हामीलाई। राजा आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, निर्माण निवासमा ठिक हुनुहुन्छ, राजवादीहरूले उहाँलाई गएर सधैँ सेवा गरून्, हामीलाई कुनै आपत्ति छैन। तर हाम्रो देशलाई दास, हाम्रो देशका जनताहरू दास बनाउन हामीलाई स्वीकार्य छैन। किन भन्दाखेरि हाम्रो देशमा निकास चाहिएको, हाम्रो देशमा रोजगार चाहिएको, हाम्रो देशमा सुशासन चाहिएको। जेन्जीको माग भनेको कुनै राजावादी राजा ल्याउने राजा फर्काउने होइन। उहाँहरूको बकमफुसे त्यो उफ्रिरहनु भएको छ होइन, पानीमा माछा मारे चाहिँ, धमिलो पानीमा माछा मारे चाहिँ उहाँहरूले त्यही धमिलो पानीमा राजा खोज्न आउनुभएको। तर त्यो राजाको राज संस्थाको हामीलाई चाहिएको होइन। किन भन्नुहुन्छ भने
तपाईँ त बोल्न सक्नु भएन नि उहाँहरूले तपाईँको बारेमा, त्यो अहिले जसरी उहाँहरूले राख्नु भएको छ नि कुरो, तपाईँ त केही बोल्न सक्नु भएन किन?
यस्तो मभन्दा होइन, म बोल्न नसकेको होइन, मभन्दा एजको हुनुहुन्छ उहाँहरू, मैले उहाँहरूलाई सम्मान गर्नुपर्छ होइन। उहाँसँग भनाभन गरेर उहाँसँग झगडा गरेर हुने केही होइन। उहाँ भनेका पुरानो पुस्ताका हुनुहुन्छ, उहाँहरूको सोच पनि पुरानो छ, त्यसैले उहाँसँग म धेरै विवाद गर्न चाहिनँ, त्यही भएर आफै हटे। मेरो सोच भनेको हाम्रो जेन्जीको माग भनेको राजावादी होइन, कोही पनि नझुकिनु होला। हाम्रो माग भनेको संविधान संशोधन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अनि प्रदेशसभा खारेज थियो। तर अहिले चुनाव म्यान्डेट राखेर जुन सरकार अगाडि बढिरहेको छ त्यसको हामी विरोधमा छौँ। अनि अर्को कुरा, भ्रष्टाचारलाई नियन्त्रण गर्न बनेको सरकारले मिडियामा छ्यापछ्याप्ती भ्रष्टाचारको
जेन्जीको माहौल सकियो, अब सकियो, जेन्जीहरू आउँदैनन् भोलिदेखि भन्ने मेसेज गइरहेको छ होइन मार्केटमा। अनि हामीलाई अहिले के भइरहेको छ पोलिटिकली त्यो सबै नलेज पनि त छैन नि त, के भइरहेको छ, चेन्ज के भइरहेको छ भनेर। त्यही भएर हामीले चाहिँ अब आजदेखि हुन लागेको यो फेस्टमा चाहिँ मिरज ढुङ्गाना दाई पनि हुनुहुन्छ, त्यसमा हामी उहाँकै टिमबाट हो होइन। यसमा चाहिँ हामीले चाहिँ सबै जेन्जीहरूलाई आह्वान गरेर फेरि आउनुहोस्, पोलिटिकली के कस्तो चेन्जेस भइरहेको छ त्यो ज्ञान दिनको लागि, फेरि पनि त्यही माहौल सृजना गर्नको लागि, किनकि माग त पुरा त हाम्रो भएको छैन, माग त हामीले जसरी पनि पुरा गराउनुपर्छ नि त, त्यस
तपाईँहरू राजा ल्याउनुपर्छ भन्ने पक्षमा पनि हो तपाईँहरूको टिम?
छैन।
पहिला निकास त्यसपछि निर्वाचन हो हाम्रो माग नै। पहिला सुरुमा निकास दिनु पर्यो, त्यसपछि मात्र निर्वाचनतिर लाग्नु पर्यो। हाम्रो आन्दोलन कन्टिन्यू हुन्छ, अझै पनि हुन्छ, यसमा कुनै डाउट छैन। फेरि पनि हामी सडकमा उत्रिन्छौँ।
राजतन्त्र भनेको दासत्व स्वीकार गर्नुपर्ने एउटा संस्था हो, त्यसैले हामीलाई दासत्व स्वीकार छैन, राजा स्वीकार्य छैन हामीलाई। राजा आफ्नो ठाउँमा ठिक हुनुहुन्छ, निर्माण निवासमा ठिक हुनुहुन्छ, राजवादीहरूले उहाँलाई गएर सधैँ सेवा गरून्, हामीलाई कुनै आपत्ति छैन। तर हाम्रो देशलाई दास, हाम्रो देशका जनताहरू दास बनाउन हामीलाई स्वीकार्य छैन। किन भन्दाखेरि हाम्रो देशमा निकास चाहिएको, हाम्रो देशमा रोजगार चाहिएको, हाम्रो देशमा सुशासन चाहिएको। हाम्रा देशका युवाहरू जुन विदेशको गएर गुलाम बनेका छन् ती सबै युवाहरूलाई कसरी फर्काउने, हाम्रै देशमा कसरी उद्योग कल कारखाना खोल्ने, कसरी हाम्रो देशलाई विकसित राष्ट्रमा परिवर्तन गर्ने भन्ने हाम्रो जेन्जीको सोच छ। त्यो हाम्रो भिजन पनि छ, हामीले पुरा पनि गर्छौँ। तर राजावादी राजावादी भन्दै आएर उहाँहरूको यो उहाँहरू भनेका अब बुढाखाडा हुनुहुन्छ, उहाँहरूको उमेर कति न होला, 10 वर्ष होला, 20 वर्ष होला, त्यसपछि त उहाँहरूको यहाँ धरतीमा बास नहोला सायद। बास हुने भनेको त हामी जस्ता पुस्ताको होइन, हामीले नै देश निर्माण गर्ने हो नि, हो कि नै भन्नुहोस् त। यो सरकार आएको भनेको आन्दोलनको जगमा टेकेर आएको सरकार हो होइन। त्यसैले यो सरकार पनि त त्यसो भए त हामीले यो सरकारलाई मान्नै नहुने नि होइन। यो सरकार किन छ त, छैन, नहुन पर्ने नि। तर यो सरकार छ आन्दोलनमा जगमा टेकेर आएको, त्यसै प्रकार आन्दोलनको रापतापमा नै हामीले संविधान संशोधनको माग राखेर संविधान संशोधन गरेर चुनाव गरायौँ भने हाम्रो देश पक्कै पनि विकसित हुन्छ। किन भन्नुहुन्छ भने हिजो पनि त विगतमा पनि त कैयौँ चुनाव भए होइन, कैयौँ सांसदहरू, नयाँ नयाँ सांसदहरू आए, ज्ञानेन्द्र शाही जस्ता सांसदहरू आए जसले बुलन्द आवाज उठाए, उहाँको आवाज सुनियो त? सुनिएन नि। रवि लामिछानेको पार्टी जो 21 सिट ल्याएर चौथो दल बन्न पुग्यो, उसले पनि केही गर्न सकेन। त्यसैले म भन्न चाहन्छु, तपाईँहरूले यदि फेरि चुनाव गर्नुभयो भने एमाले, काङ्ग्रेस, माओवादी के के दल छन् यिनी बुढाखाकाहरू मिलेर आउँछन्, फेरि तपाईँहरूको जित म त्यस्तो जित नहुने छाटकाट देख्छु। त्यसैले तपाईँहरूले यदि आफ्नो देशलाई माया गर्नुहुन्छ भने, तपाईँले देशको लागि सोच्नुभएको छ भने, यदि तपाईँले व्यक्तिगत स्वार्थको लागि सोच्नुभएको छ भने तपाईँले चुनावमा जानुहुन्छ, संविधान संशोधन बिनै जानुहुन्छ। तर यदि तपाईँले देशको लागि सोच्नुभएको छ भने नि संविधान संशोधन गरेर चुनावमा जानुहोस्, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउनको लागि जोड दिनुहोस्, अनि बल्ल हाम्रो देश, हाम्रो राष्ट्र विकसित हुन्छ। हाम्रो देशमा पनि कैयौँ विकासका परियोजनाहरू अगाडि बढ्छन्, कैयौँ विकास हुन्छ, भ्रष्टाचारीहरू नियन्त्रण हुन्छन्।
जेन्जीको माहौल सकियो, अब सकियो, जेन्जीहरू आउँदैनन् भोलिदेखि भन्ने मेसेज गइरहेको छ होइन मार्केटमा। अनि हामीलाई अहिले के भइरहेको छ पोलिटिकली त्यो सबै नलेज पनि त छैन नि त, के भइरहेको छ, चेन्ज के भइरहेको छ भनेर। त्यही भएर हामीले चाहिँ अब आजदेखि हुन लागेको यो फेस्टमा चाहिँ मिराज ढुङ्गाना दाई पनि हुनुहुन्छ त्यसमा, हामी उहाँकै टिमबाट हो होइन। यसमा चाहिँ हामीले चाहिँ सबै जेन्जीहरूलाई आह्वान गरेर फेरि आउनुहोस्, पोलिटिकली के कस्तो चेन्जेस भइरहेको छ त्यो ज्ञान दिनको लागि, फेरि पनि त्यही माहौल सृजना गर्नको लागि, किनकि माग त पुरा त हाम्रो भएको छैन, माग त हामीले जसरी पनि पुरा गर्नुपर्छ नि त। त्यस
तपाईँहरू राजा ल्याउनुपर्छ भन्ने पक्षमा पनि हो तपाईँहरूको टिम, के हो त?
छैन छैन छैन, त्यो त पास्ट हो होइन। हामीले अब राजा यसरी राजा तपाईँले सोधिराख्दाखेरि राजाकै बेइज्जत हुन्छ है। त्यसरी चाहिँ राजा भनेको एकदमै सम्मान, हामीले सम्मान दिन्छौँ उहाँलाई होइन, तर त्यो भनिराख्दाखेरि राजा त हाम्रो पास्ट हो नि त, पास्टबाट त हामी अगाडि बढ्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। त्यो सिस्टम हाम्रो पास्ट हो, अहिले आएको सिस्टमलाई नै हामीले सचेर आउनुपर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यो चाहिँ हामीले राजा आउनुपर्छ भन्ने पक्षमा चाहिँ छैन।
अब बालेन र रविको नयाँ गठबन्धन सुरु भएको छ होइन, कुलमान पनि त्यसमा मिसिएका छन्।
हजुर,
यसलाई यो मिलेपछि त तपाईँहरू पनि त माग पुरा गर्ला नि त तिनीहरूले। अब
यस्तो छ, उहाँले चाहिँ अब हामीलाई चाहिँ मेसेज गरेर तपाईँहरू आउनु पर्यो, केन्द्रीय कमिटी केन्द्रीय सदस्यमा आउनु पर्यो भनेर चाहिँ भन्नुभएको छ, नभन्नु भएको होइन। तर हामीलाई बालेन शाहजीबाट अलिकति चित्त नबुझेको चाहिँ उहाँले खालि अब स्ट्याटसको भरमा, रुममा लेखेको भरमा मात्रै उहाँको अटेन्सन पाइरहेको छ मान्छेले होइन, मान्छेले उहाँलाई अटेन्सन दिइराख्नु भएको छ त्यसको बेसिसमा त त्यो एक हिसाबले ठिक हो, हामीले पनि उहाँलाई सपोर्ट गर्छौँ होइन। तर म चाहिँ के भन्छु भनेपछि, हामी चाहिँ के भन्छौँ भनेपछि उहाँले चाहिँ एउटा पब्लिकली मासमा चाहिँ आएर उहाँको राजनीतिक चेतना के कस्ता छन् भनेर चाहिँ के छ भिजन भनेर आएर मासमा चाहिँ एकदमै धेरै मास हुन्छ नि जुन पुरानो लिडर्सहरूले गर्नुहुन्छ, त्यो भनिराख्दाखेरि एक घन्टाको भाषण पनि दिनु परेन, ठ्याक्कै ठिक्क 15-20 मिनटको भाषण दिएर के कस्ता छ बालेन शाहको राजनीतिक चेतना आएर एड्रेस गर्नुभयो भने त मात्र मान्छेले स्वीकार्छ
भनेपछि बालेन बोल्नु भएको छैन, उहाँ चाहिँ आफ्नो विचार प्रष्ट रूपमा चाहिँ पब्लिकमा राख्नु पऱ्यो भन्नु खोजेको तपाईँले।
न। हजुर, यस्तै केही मास क्रिएट गरेर मान्छे आउनुहुन्छ, उहाँले आह्वान गर्नुभयो भने त अफकोर्स त्यही टुरी खेलमै लाखौँ मान्छे आउनुहुन्छ होइन, त्यसमा दुई मत छैन। तर आएर उहाँको राजनीतिक चेतना के कस्तो छ भनेर मान्छेले थाहा हुनु पऱ्यो नि त।
अब राष्ट्रसभाको चेतना के छ त्यही विचार त बालेनको भयो नि अब होइन र?
हजुर, अब यस्तो छ, उहाँहरूले हामीलाई सहकार्यको लागि अब केही त्यस्तो भन्नुभयो भने चाहिँ हाम्रो माग पनि उहाँले त्यो सहमतिमा राख्नु पर्यो।
राष्ट्रसभामा गइसकेपछि
सहमत गर्दाखेरि हाम्रो माग पुरा गर्नुहुन्छ भने चाहिँ हामी
मिराजजी पनि तपाईँको टिमको मिराज हुनुहुन्छ लिडर सायद होइन, उहाँ पनि त्यो बालेनसँग रविसँग मिल्नुहुन्छ, अब के गर्नुहुन्छ?
हजुर होइन, हामी उहाँहरूको विचारलाई एकदमै समर्थन गर्छौँ। तर त्यो भनिराख्दाखेरि चाहिँ मिल्ने नमिल्ने भन्दाखेरि नि हाम्रो एजेन्डालाई उहाँहरूले त्यो आफ्नो मागमा राख्नुहुन्छ भने हामी उहाँहरूलाई सपोर्ट गर्न रेडी छौँ।
के के छन् तपाईँको एजेन्डा? जस्तो अब सरकारले काम त गरिरहेछ होइन, शहीद परिवारलाई सम्मान गरेको छ, घाइतेको उपचार गराइरहेको छ, चुनाव गर्ने भनेको छ, के हो त एजेन्डा तपाईँहरूको?
हजुर, हामीले चाहिँ उहाँले अब सुशीला कार्कीजीले चाहिँ कामै नगरेको भन्न चाहिँ खोजेको होइनौँ होइन। मान्छेले गरेको कामलाई पनि हामीले गरेको छ है भन्न पनि सिक्नुपर्छ है। त्यो भनिराख्दाखेरि जुन शैलीले उहाँले गर्नुपर्ने हो एकदम तीव्र गतिले होइन, तीव्र गतिले गर्नुपर्ने चाहिँ उहाँले गर्नुभएको छैन।
एक नम्बरमा के गर्नुपर्छ?
भ्रष्टाचारीहरूलाई कारवाही गर्नु पर्यो।
त्यो 6 महिनामा के गर्छ? चुनाव गर्ने कि भ्रष्टाचारलाई कारवाही गर्ने?
अब उहाँले बाचा गरे अनुसार उहाँले हामीलाई सुरुमै 3 महिनामा उहाँले आयोग गठन गरेर होइन को कसको फाइल खोलेर कारवाही गर्छु भन्ने त बाचा गर्नुभएको थियो नि त। अनि सिफारिस गर्दाखेरि त हामीले त्यो बाचा लिएर होइन त्यो बाचा गर्नुभएको थियो उहाँले हामीलाई सिफारिस गर्दाखेरि। अब त्यो खै त अहिले त बिलायो नि त त्यो कुरा त। आयोग गठन गरेर कहाँ पुग्यो, कहाँसम्म पुग्यो आयोग भन्ने कुरा नै आउँछ नि त।
मुखुटा देखिँदा देखिँदै पनि शेरबहादुर देउवाको घरमा त्यत्रो पैसाको नोट जल्दा जल्दै पनि अनि प्रचण्डले आफ्नो छिमेकीको घरमा पैसा राखिन्छ, हामीले करोडौँ अरबौँ पैसा राखिन्छ भनेको त्यो क्लिप पनि छ। त्यसको आधारमा पक्राउ गर्न नसक्ने यो नालायक सरकारले राजीनामा दिनै पर्छ भन्ने हामीले माग उठाउँदै आएका छौँ। यदि तपाईँले काम गर्न सक्नुहुन्छ भने गर्नुहोस्, हामीले स्वागत गर्छौँ, हामीले हजुरलाई प्रोत्साहन गर्छौँ, तर तपाईँले सक्नुहुन्न।
सुन्नु न, तर यहाँ त तपाईँहरू जेन्जी आन्दोलन भनेर तपाईँहरू अहिले सरकारको जुन अहिले कार्यप्रति तपाईँहरू एकदमै रुष्ट भएर यहाँ कार्यक्रम गरिराख्नु भएको छ, तर यो कार्यक्रममा जेन्जीलाई साथ दिन जेन्जी भन्दा त राजावादी धेरै आएका रहेछन् नि त, के भन्नुहुन्छ यो विषयमा?
हजुर रुष्ट, हजुर यस्तो राजावादी यहाँ आफ्नो स्वार्थका लागि आएन होइन। जेन्जीको रगतमा टेकेर होली खेल्ने यहाँ धेरै छन्, हेर्नुहोस् है। यो पार्टीका झोलेहरू पनि आछन् जेन्जीको ऊ भन्दै होइन। यहाँ जेन्जीको आन्दोलनमा घुसपेट गर्ने, जेन्जीको रगतमा धेरै होली खेल्नेहरू धेरै छन्, तीमध्ये राजावादीहरू पनि पर्छन् है। त्यसैले म के भन्न चाहन्छु भन्दाखेरि राजावादी सोच भएकाले आफ्नो घरमा लगेर राखुन् राजा, उहाँलाई निर्मल निवासमा गएर स्वागत गरून्, उहाँको दास बनेर बसुन्, हामीलाई कुनै आपत्ति छैन। तर हाम्रो देश राजालाई सुम्पिनु भएन कि किन भन्नुहुन्छ भने भोलि राजाको देहान्त पश्चात भोलि आउने उहाँका छोराछोरीहरू सही हुन्छन् भन्ने ग्यारेन्टी छैन, हेर्नुहोस् होइन। त्यसैले संविधान संशोधनको माग थियो, अनि दोस्रो भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउनु थियो। तेस्रो भनेको प्रदेश सभा खारेज गर्नु थियो है। यो प्रदेश हामीलाई घाँडो भएको छ कि यो प्रदेशमा अरबौँ अरबौँ बजेट गएको छ। त्यो अरबौँको बजेटले हाम्रो देशमा हस्पिटल निर्माण हुन्थ्यो, स्कुल निर्माण हुन्थ्यो, सडकहरू निर्माण हुन्थ्यो होइन। ती सबै निर्माण गर्न त्यो बजेटले हाम्रो देशमा लागू हुन्थ्यो नि त। त्यसैले प्रदेश सभा खारेज होइन। अनि त्यसपछि हाम्रो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव हामीलाई चाहिएको थियो, तर हाम्रो यो बुढी आमाको सरकारले चाहिँ अहिले पहिलाकै चुनावलाई फेरि प्राथमिकता दिँदै त्यही चुनावको रट्टान गर्दै हिँड्नुभएको छ। त्यसको हामी विरोधमा चाहिँ हामीले यहाँ प्रदर्शन गरिरहेका छौँ। हाम्रो डाक्टर निकोलस भूषाल हुनुहुन्छ, उहाँले पनि त्यही माग राखेर जेन्जी पनि होइन धेरै स्वार्थमा हिँडिरहेका छन्, राजनीति गर्दै हिँडेका छन्, पार्टी खोल्दै हिँडेका छन्। म पार्टी खोल जेन्जीले पार्टी खोल नखोल भन्दिनँ, तर हाम्रो माग चाहिँ पहिला मागलाई ध्यान दियो के का लागि ती बालबालिकाहरूले रगत बहेका थिए, रगत बगाएका थिए, के का लागि शहीद भएका थिए, त्यसको मर्म बुझेर अगाडि बढाउन। अनि बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ सबै मिलेका छन्, मिल्नुपर्छ राम्रो, तर मिलाओ, तर जेन्जीको मागलाई अगाडि राख के। तिमीहरूले चुनाव गराउँछौ, भोलि तिमीहरू संसदीय दलको नेता होला होइन, संसदीय दलको नेता भइसके पनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको जुन अहिलेको चुनावलाई प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनाव गराएर अगाडि बढाउन, अनि बल्ल स्थायी सरकार आउँछ, 5 वर्ष एउटैले देशका विकास गर्न पाउँछ। अहिले तिमीहरूले भागबन्डा गर्दै हिँडेका छौ होइन, हिजोको र आजकोमा केही फरक देख्दिनँ के म। हिजो एमाले काङ्ग्रेसले गठबन्धन गरे, देशलाई उनीहरूको बाउको सम्पत्ति चाहिँ बाँडी चुडी यताबाट लुछेर उताबाट लुछेर खाए होइन। अहिले तिमीहरू पनि मैले यति वर्ष प्रधानमन्त्री भोग गर्ने, तैँले यति वर्ष प्रधानमन्त्री भोग गर्ने होइन कि संविधान संशोधनको माग राख। हजुरहरूको एकदम हजुरहरूको फ्यान फलोइङ धेरै छ होइन, सबैलाई सडकमा उतार्नुहोस्। कुनै पनि सरकारी संरचना नचलाइकन सिधै सिंहदरबारभित्र पसौँ, सबैलाई आह्वान गर्नुहोस्। कुलमान घिसिङ, बालेन शाह अनि रवि लामिछानेका समर्थकहरू सबैलाई तपाईँ तिनटाले बोलाउनु भयो भने सबै सडकमा आउँछन् होइन। अनि बुढी आमालाई घिसारेर संविधान संशोधनको माग राखौ। हाम्रो बुढो बाजे अर्को के अरे राष्ट्रपति के अरे
रामचन्द्र पौडेल।
रामचन्द्र पौडेललाई पनि घिसारेर ल्याउँ होइन, दुइटैलाई राखेर तिमीहरूले यदि संविधान संशोधन गर्छौ भने तिमीहरू यो देशमा बस्न पाउँछौ, होइन भने तिमीहरूको छाला काट्छौ भनौ, तिनीहरू डराउँछन्।
र संसद भवनमा हुन आँटेको हामीले चाहिँ 3 बजेदेखि हामीले एउटा प्रोग्राम राख्न आँटेको छौँ। शहीदहरूलाई चाहिँ ट्रिब्युट प्रोग्राम राख्न आँटेको छौँ आजदेखि 22 गतेसम्म। सो हजुर, हामी चाहिँ हजुरहरू सबैजनालाई चाहिँ यो ट्रिब्युट प्रोग्रामको लागि चाहिँ इन्भिटेसन दिनको लागि चाहिँ हामी आज आएको छौँ।
केही दिन अगाडि मिराज ढुङ्गानाको आन्दोलनमा तपाईँ देखिराख्नु भएको थियो होइन, त्यहाँ तपाईँको आन्दोलन तुइएको हो, अब स्थगित गरे आन्दोलन के हो खास?
होइन, स्थगित गरेको चाहिँ होइन, हामीले चाहिँ फर्दर चाहिँ त्यो अगाडि बढाउने नै छौँ। अहिले चाहिँ हामी सबैजना, उहाँहरू सबैजनासँग हामी साथै छौँ। अहिले त्यो तुइएको भन्ने छैन, हामी सँगै छौँ। हामी पालो पालो सिस्टम काइन्ड अफ गरिरहेको छौँ। हामी अगाडि पनि फेरि अब अर्को दिनदेखि सायद हामीले चाहिँ यो ट्रिब्युट प्रोग्रामको लागि चाहिँ अहिले हामीले अलिकति स्थगित जस्तो गरेको हो। अहिलेलाई हाम्रो टिमले अरूहरूले चाहिँ गरिराख्नु भएको छ।
कति 12 वर्ष जनयुद्ध आर्यघाटमा गएर सेलाएर माओवादी पार्टी विघटन भइसक्यो। अझ गणतन्त्रको सिद्धान्त बोकेर हिँड्ने लाज लाग्दैन सानो मान्छे?
तपाईँ कुन पार्टीको? म पनि देशको नागरिक। तपाईँ जेन्जी हो? तपाईँ जेन्जी हो? तपाईँ जेन्जी हो?
हेर्नु त सानो मान्छे,
तपाईँ बोल्ने थिति राख्नु है।
यस्तो सानो मान्छेले अनि हामीलाई त हजुर बुवा भन्नुपर्ने ठाउँमा तँ बुढो भएर जा अरे मलाई त।
मेरो देश हो, मेरो देश हो, नेपाली हो, मेरो देश हो, मेरो देश हो।
ओहो, लाज नभए मान्छे। हेर्नु त अझ माइती घर, तँ बुढो भएर जा अरे, तँ बुढो भएर जा अरे मलाई त।
यो प्रत्यक्ष कार्यकारी हामी निकालेर फर्किन्छौँ अहिले, हेर्दा अहिले। एकछिनपछि हेर्दै गर अहिले देखाउँछु तिमीलाई।
हेर्नु त अनि सानो मान्छे भन्दैमा बोल्या कुरो 12 वर्ष जनयुद्ध लडेको माओवादीको
फाल न, फाल न, ल
ठुलो कुरा नगर क्या भाइ तिमीले।
गणतन्त्र आर्यघाटमा गइसक्यो।
ठुलो कुरा नगर।
आर्यघाटमा गएको गणतन्त्रलाई अझ सपोर्ट लिएर बोल्ने? अनि सानो मान्छेलाई इज्जत गरेर घर
किन नाति
सानो सानो मान्छेलाई त माया गर्नुपर्ने ठाउँमा सानो मान्छेलाई
हामीलाई प्रत्यक्ष प्रधानमन्त्री चाहिएको, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको हो।
12 वर्ष जनयुद्ध गणतन्त्र ल्याउने प्रचण्ड त आर्यघाट गइसके।
आउँछु म, आउँछु, मै आउँछु, देशमा म
तपाईँ किन, तपाईँ ठुलो भए, तपाईँ किन कुरो नबुझ्ने?
तिमीलाई सुन न, तिमीलाई देशमा माया छ भने नि यो देशमा छ नि 30 खर्ब ऋण भइसक्यो, कसले तिर्छ भनेर त्यो प्रश्न सोध के।
अनि ल सुन्नु,
परदेश पाल्दाखेरि 18 खर्ब 55 खर्ब रुपियाँ ऋण भइसक्यो, कसको बाउले ल्याएर तिर्छ त?
हो त्यसको त म विरोधी नै छु, त्यसको त म विरोधी हो।
कसको बाउले ल्याएर तिर्छ भने तिर्नु पर्यो नि त, कसले तिर्ने भने?
प्रदेश सभा
तपाईँ तिर्ने हो, तपाईँ तिर्ने हो।
गाउँको मान्छेले के पायो होला? गाउँको मान्छेले के पायो होला?
ठुलो स्वर हुँदैमा कोही हुँदैन।
गाउँको होइन ठुलो स्वर होइन, गाउँको मान्छेले के पायो भने के ऋण गरेर तिमीहरूले मोज गर्ने, सीमित मान्छेले मोज गर्ने, परदेश त आउने सीमित मान्छेले मोज गर्ने,
उहाँ मान्छे सानो मान्छे के, सानो मान्छेले के भन्न नमिल्ने, सानो मान्छेलाई राम्रो शब्द बोल्न पर्यो।
भाइलाई एउटा मेरो आग्रह के भने कसको भूमिमा बस्नुपर्छ? त्यो राजाले स्थापित गरिदिएको भूमिमा टेक्नु
30 खर्ब रुपियाँ कसले तिर्छ भने के?
ए बाबु, यो सानो मान्छे यहाँ सुन्नु न, 12
भएको छ। तपाईँका बाले किनिदिएको यो भूमि,
यो देश जसले बनाएको
वर्ष जनयुद्ध भोगेको हो प्रचण्डले त आर्यघाटमा गणतन्त्र खरानी भइसक्यो।
तपाईँले किनिदिएको भूमि हो यो। राजा
अनि तपाईँ किन गणतन्त्र बोकेर हिँडेको सानो मान्छे? अनि गणतन्त्रको सपोर्ट किन गरे त उहाँले? गणतन्त्रको सपोर्ट
चाहिँ राजावादीहरू घुसपेट भएको होइन, त्यति हो होइन। हामीलाई चाहिएको भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, संविधान संशोधन अनि त्यसपछि प्रदेश सभा खारेज हो। यसैको लागि आन्दोलन भएको, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारको निर्मूलको लागि आन्दोलन भएको होइन। अब उहाँहरू चाहिँ अब राजावादी राजा राजा गर्नुभएको छ होइन, उहाँहरूलाई राजा चाहिएको छ भने नि राजालाई घरमा लगेर राख्नु होला होइन। राजालाई घरमा लगेर राखेर जी हरुजी गर्नु होला, खुट्टा ढोग्नु होला, पानी खुट्टामा जल चढाएर पानीले उहाँको जल खानु होला, हामीलाई कुनै आपत्ति छैन। तर राजा हामीलाई चाहिँदैन।
पहिला निकास त्यसपछि निर्वाचन हो हाम्रो माग नै। पहिला सुरुमा निकास दिनु पर्यो, त्यसपछि मात्र निर्वाचनतिर लाग्नु पर्यो। हाम्रो आन्दोलन कन्टिन्यू हुन्छ, अझै पनि हुन्छ, यसमा कुनै डाउट छैन। फेरि पनि हामी सडकमा उत्रिन्छौँ। बालेन्सको सपोर्टर हामी सबै जेन्जीहरूले, धेरै धेरै प्रायः जस्तो जेन्जीहरूले बालेनलाई सपोर्ट गर्नुहुन्छ है। र उहाँको धेरै प्रायः सोचहरू एकदमै राम्रो पनि छ, म पनि एप्रिसिएट गर्छु होइन। तर मलाई के लाग्छ भने उहाँले फेसबुकको स्ट्याटसको थ्रु होइन बाहिर आएर आफू अगाडि भएर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। जुन दिन त्यो सेप्टेम्बर 8मा त्यत्रोजना मर्नुभयो दाइ दिदीहरू, त्यो दिन मलाई फिल भयो कि मेरो आफ्नै दाइ दिदीहरू मर्नुभयो, त्यो यसको लागि के को लागि? यो आज हामीले जुन दिन देखिरहेछौँ त्यो दिन अर्डर दिने, गनसुटको अर्डर दिने व्यक्तिहरू पक्रिनु भएको छैन, उहाँहरू बाहिर खुल्लेआम रूपमा भाषण दिँदै हिँड्नु भएको छ। के यही देख्नको लागि दिएको हो? आज हामीले कतिजना घाइते दाइ दिदीहरूलाई राहत पनि राम्रोसँगले पाउनु भएको छैन। के यही देख्नलाई हामीले सुशीला सरकार निर्माण गरेको हो र? होइन नि। हाम्रो एक्सपेक्टेसन सुशीला कार्कीसँग जे थियो त्यो एक्सपेक्टेसन रियालिटीमा आएन। उहाँबाट धेरै कुरा एक्सपेक्ट गरेको थियौँ हामीले। उहाँ न्यायाधीश रहनु भएको छ पहिला पनि होइन। आयोगको कामै देखिनँ नि त मेन कुरा। मैले
रमेश लेखकको बयान लियो त हिजो।
बयान मात्रै लिएर हुन्छ, उहाँहरूले अलिकति स्ट्रिक्ट केही लिनु पर्दैन, अलिकति स्ट्रिक्ट केही गरेर सुशीला सरकारले,
तपाईँले भन्नु खोजेको चाहिँ क्र्याप ज्याप समातेर खोरमा हाल्नु पर्थ्यो भन्न खोजेको।
मैले खोरमा हाल्नुपर्छ भनेको नि छैन, अलिकति छिटो गर्नु पर्थ्यो कि, धेरै ढिला भइसक्यो। 3 महिना भनेको सानो समय होइन नि। सेप्टेम्बर 8मा भएको आन्दोलनको त्यो दिन गनसुट गर्ने, अर्डर दिने, यत्रा धेरैजना मार्ने, दाइ दिदीहरूलाई मार्ने व्यक्तिहरूको राम्रोसँगले ऊ पनि भएको छैन के।
अब बालेनलाई प्रधानमन्त्री बनाउने भन्ने सहमति भएको छ। बालेन प्रधानमन्त्री भएपछि समात्ला नि त सबैजना। अब जम्मा 2-3 महिना बाँकी पो छ चुनाव हुन त, होइन र?
हाम्रो सबैभन्दा पहिला चाहिँ हाम्रो माग पुरा भएन, जेन्जीको माग पुरा भएन भने चाहिँ यो चुनाव हुँदैन होइन। किनकि पहिला निकास त्यसपछि निर्वाचन हो हाम्रो माग नै। पहिला सुरुमा निकास दिनु पर्यो, त्यसपछि मात्र निर्वाचनतिर लाग्नु पर्यो। अनि बालेनजी पहिला चाहिँ उहाँलाई सपोर्ट गर्थेँ होइन, उहाँको एकदम सपोर्टर पनि हो। सुरुमा जब उहाँ मेयरको रूपमा आउनुभयो, हाम्रो काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा आउनुभयो, मलाई सपोर्ट पनि लाग्थ्यो होइन।
साइडको रहेछ
तर रिसेन्टली उहाँले जुन उहाँको एक्टिभनेस पब्लिकली भन्दा फिजिकल्ली भन्दा भर्चुअली धेरै भइरहेको छैन, जुन चाहिँ ठिक होइन। उहाँ पब्लिकमा आउनुपर्छ, पब्लिकली उहाँले बोलाउनुपर्छ कि
होइन। बालेनजीले नबोले पनि कि अरू जस्तो केपी शर्मा ओली जस्तो उखानै उखान हालेर चाहिँ जनतामा आउनु पर्थ्यो भन्न खोजेको कि के हो खासमा तपाईँहरूले?
होइन। उहाँ बालेन्सको सपोर्टर हामी सबै जेन्जीहरूले, धेरै धेरै प्रायः जस्तो जेन्जीहरूले बालेनलाई सपोर्ट गर्नुहुन्छ है। र उहाँको धेरै प्रायः सोचहरू एकदमै राम्रो पनि छ, म पनि एप्रिसिएट गर्छु होइन। तर मलाई के लाग्छ भने उहाँले फेसबुकको स्ट्याटसको थ्रु होइन बाहिर आएर आफू अगाडि भएर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई, जनतासँग आएर गर्नुपर्छ जस्तो लाग्छ मलाई।
उनले खुला मञ्चमा कार्यक्रम राखेरै बोल्नुपर्छ भन्नु खोजेको।
मैले भन्न खोजेको कार्यक्रम राख्नै पर्छ भन्ने छैन, पब्लिकली धेरैजना जेन्जीहरू स्पेसली उहाँलाई सपोर्ट गर्नुहुन्छ नि, उहाँहरूसँग आएर अगाडि उभिदिन सक्नुपर्छ, जुन उहाँबाट भइरहेको छैन के।
अब मिराजजी त भाग्या भाग्या गर्नुहुन्छ, अस्ति पनि 2 दिन आन्दोलनमा फेरि भाग्नुभयो, 23 र 24 गते पनि भाग्नुभयो। तपाईँहरू उहाँकै पछि लाग्नु भएको छ फेरि।
हामी उहाँको पछि लाग्नुभन्दा नि हामी उहाँको एजेन्डा र उहाँको सोचको पछि लागेको है।
मिराजी भाग्नु
पहिलो कुरा क्लियरली भनिदिन्छु, हामी
अब आन्दोलनबाट किन भाग्नुहुन्छ त उहाँ?
उहाँ भाग्नु भएको होइन कि, क्लियरली उहाँले धेरैचोटि भन्नुभएको छ।
24 23 गते पनि उहाँ लुकेर बस्नुभयो।
अहिले पनि फेरि 2 दिन आन्दोलन गर्नु, तपाईँहरू फेरि लुकेर बस्नुभयो।
होइन, हामी लुकेको छैनौँ, हाम्रो आन्दोलन कन्टिन्यू हुन्छ, अझै पनि हुन्छ, यसमा कुनै डाउट छैन। फेरि पनि हामी सडकमा उत्रिन्छौँ। तर अहिलेको हाम्रो आन्दोलन रोकिनुको रिजन भनेको चाहिँ आजबाट स्टार्ट हुन गइरहेको फेस्ट हो है, जुन चाहिँ हाम्रो शहीद जेन्जीहरूको लागि ट्रिब्युटको रूपमा हाम्रो जेन्जी स्टाइलमा चाहिँ ट्रिब्युट दिनको लागि गर्दैछौँ। त्यसको प्रिपरेसनको लागि हामीले केही टाइमको लागि स्थगित गरेको हो। फेरि पनि स्टार्ट हुन्छ यो आन्दोलन र हामी अब रोकिनेवाला पनि छैनौँ।
हस् हस्, धन्यवाद।